झुटो नबोले भन्दैछु। आउँछस् भने मेरो सामु आएर बोल्न त, मेरो इज्जत लुटेर के पाउँछस्? सारा इज्जत होइन सम्पत्ति सबै लुटिसकेछ, के पाउने छ अझै पनि? पाउनु के छ? मसँग आउने फेस टु फेस अगाडि। मेरो विदेशमा एउटा केटी थियो, त्यो केटीसँग आफ्नो गोप्य अङ्ग देखाएर पनि कान्छी पैसा हालिदिन्छ भने गर्नुपर्छ भन्ने गर्ने मान्छे चाहिँ यो मान्छे।
यता सुन्नु न, यस्तो कुरा नि, यस्तो कुरा सुन्नुभयो भने तपाईँ यता प्रत्येक दिन मर्निङ सुन्नुहोस् है, मर्निङ वाक जाँदा पनि प्रत्येक दिन म
अनि सबै मान्छेले भन्थ्यो रङ्गे हातमा उहाँलाई भेट्नुभयो भने, काकीलाई भेट्नुभयो भने सबैले गर्नु, नत्र तपाईँले शङ्का कहिले पनि नगर्नु भनेर दुनियाँले उसको आफन्तहरूले भन्नुभएको छ कि यस्तो झुटो नबोले भन्दैछु। आउँछस् भने मेरो सामु आएर बोल्न त, मेरो इज्जत लुटेर के पाउँछस्? सारा इज्जत होइन सम्पत्ति सबै लुटिसकेछ, के पाउने छ अझै पनि?
तपाईँको त्यो बच्चा चाहिँ बिजोक रहेछ क्या। अब श्रीमती त ठिक छ, तपाईँहरू अब मेलमिलाप छैन, त्यो बच्चाको भविष्य त एकदम अन्धकार रहेछ नि दाजु। तपाईँको छोरा होइन त?
हो, अनि के भन्दैछु उसले फेरि?
त्यो त स्कुलमा पढ्न पाएन, उसले फी तिर्दैन बुवाले, त्यो भएर मलाई स्कुलबाट चाहिँ निकाला गरियो। अब 6 क्लास पढ्नुपर्ने अझै 4मा म थचिएँ भनेर बिचरा रोइरहेको छ।
उसको आमा रात दिन, अब यता सुन्नु न, उसको आमा 24 घन्टा ती नागासँग टुलेपछि उसको मलाई घरमा उसको त्यो कोठामा मलाई आउन जान नदिएपछि होइन
कोठामा आउनै दिँदैन तपाईँलाई?
कहाँ जानु त्यो? ल आमै त्यहाँ गयो त राम्रै अरू केटाहरू ल्याएर कुटाएर मलाई दुनियाँ गरेर मलाई कोठामा जानु आउनु दियो।
तपाईँ चाहिँ जस्तो गएपछि के भन्छ त्यो बहिनीले?
ए त्यहाँ त रन्डीको छोरा, खाते रन्डीको छोरा, के के हो के के भयो त्यो मान्छे बजारमा बस्नु नसक्नु हुन्छ, के हुन्छ नभन्ने कुरै छ थाहा छैन। यति मेरो बेड गरेको छ, यति बेड गरेको छ, लुटेको छु यहाँ लुटेको।
के छ त तपाईँ जो श्रीमतीलाई भेट्न चाहिँ चाहनुहुन्छ, छोरालाई श्रीमतीलाई भेट्न चाहिँ चाहनुहुन्छ?
जति अब त्यहाँ भेट्नु गयो भने बिचरा त्यो फुच्चेले बुबा जानु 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 अहिले मम्मीले कुट्छ आउँछ झगडा गर्छ भन्छ। हुनु पनि हो, सबैलाई भन्छ उसले मन परी त्यतिखेर जहाँ भेट्यो ती काट्छु मार्छु भन्छ अरे। अनि म त्यस कारण त्यो ठाउँ भेट हुन्छ किन जानु भनेर म जानिनँ भाइ है।
ठिक छ, अब त्यहाँ तपाईँको श्रीमतीसँग जाने वातावरण भएन नि, तर यो छोरालाई चाहिँ कसरी त पढाउनु पर्यो नि त दाजु। अब पालपोस छोरालाई, अब श्रीमती अन्जनासँग तपाईँको मेलमिलाप छैन, त्यो हामीलाई थाहा छ।
मसँग अहिले चाहिँ केही छैन कि भाइ।
तपाईँले तर प्रहरी चौकीमा गएर पनि हामीसँग नि म आफ्नो परिवार सम्हाल्छु, तपाईँहरू त्यो भिडियो हटाइदिनुहोस् भन्नुभयो। त्यो कारणले गर्दाखेरि अब माथि अर्को भाउजूले पनि भन्नुभयो ल ठिक छ माइली भाउजूले, अनि तपाईँको छोरीले पनि हामीलाई रुँदै फोन गर्नुभयो, त्यो भएर हामीले हटाइदिएको हो दाइ होइन। त्यो भिडियो चाहिँ लगभग मिलियनले हेर्थ्यो, तपाईँको बदनाम हुन्थ्यो होइन, अरू त के हुन्थ्यो। त्यसले गर्दाखेरि तपाईँलाई हामीले इज्जत
अनि यस्तो तपाईँहरू नि यस्तो झल्लीको पछाडि नि यसको पछाडि तँलाई नलाग्नुहोस्, मैले भनेको कुरो बुझ्नुहुन्छ भने यो झल्ला हो।
सुन्नु न, ठिक छ, मैले तपाईँको श्रीमती
सुन्नुहोस् यहाँ, प्रत्येक दिन उसले केटा नफेरी हुँदैन। राति बिहान मर्निङमा गयो भने उसको केटा 4 बजे गयो, मेरो पछि पछि नगर, मेरो पछि किन नगर भन्ने योभन्दा 3 वर्ष अगाडिदेखि मलाई 4 वर्ष अगाडिदेखि। अनि एकैछिनमा म मोबाइल अफ गरेर हराउने, 7:30 बजे आउने ऊ। बेलुका फोन गरिरहेको हुन्थ्यो, म ठ्याक्कै थाहा पाउँथेँ, चुप लाएर सुत, म बिहान 4 बजे आउँछु तेरो कोठामा आइपुग्छु भन्थ्यो। सुन्नुहोस् यहाँ, त्यति सुन मैले सहेको, मैले के के सहिनँ र मैले सम्पूर्ण कुरा भन्नुपर्ने हो भने म तपाईँको यति नराम्रो भन्थेँ कि, तर मैले यस्तो यो रन्डी हो रन्डी भनेर थाहा पाएपछि मैले छोडिदिएको। सुन्नुहोस्, अब सबैले भन्यो, साथीहरूले के पछि गरेको, अब जे भयो अब छोडिदिनु दाइ भन्नु सबैले, काका भन्ने के भन्ने, यस्तो झल्ली यो संसार केटासँग लागेछ, जतिखेरमा त्यतिखेर केटासँग हुन्छ यो। अब मलाई के सुन भनेको भने तँलाई सबै हातेर हात खुट्टा भाँचेको छ, यहाँ चोर मेरो त खुट्टा भाँचेको, अर्को पनि तेरो खुट्टा भाँच्यो, यसले गर्दा भाँचेको मेरो खुट्टा, यसैले गर्दाखेरि यसले मलाई तनाव दिएर एक्सिडेन्ट भएको।
ए यिनले उसैले चाहिँ तपाईँको कान्छी श्रीमती अथवा भनौँ न अन्जनाले नै प्रहार गरेको हो कि अथवा लड्नुभएको तपाईँ?
म लडेको हो, तर यसले नै मलाई तनाव दिएर गएर म लडेको भन्दा नि मलाई अर्कोले मोटरसाइकलले हानिदिएको मेरो खुट्टा 10 पिस भएको, काट्छु भनेर काट्नु चाहिँ काटेन। जे होस् डक्टरहरूलाई नकाटिदिनुहोस् बरु भन्नु थियो।
अब यो जो अन्जना छ नि त्यो तपाईँको श्रीमती, उनी चाहिँ के केटासँग हिँड्ने गर्ने अनैतिक सम्बन्ध राख्ने तपाईँले आँखाले देखेकै हो कि शङ्का मात्रै हो त खास चाहिँ?
यो यस्तो सङ्घ होइन, कति हो कति छोडिदिनु न मलाई।
प्रमाणै छ तपाईँसँग?
काठमाडौँ छ नि, किन मेरो बकाइदा फोटो छ उसको, मेरो बुढा हो यो भनेर बुढा सुबामा फोटो खिचेको छु उनीहरूले। अनि मलाई उसकै साथी छ, जिम गर्ने साथी। अनि तपाईँ कहाँ उसको बुढी हो त? मैले यो बुढी, यो मेरो बुढी भन्दाखेरि कहाँ तपाईँको बुढी हो, यसको बुढा त अर्कै छ त हौ भनेर मलाई आफू त्यही उसकै साथीले मलाई भनेको, उसले मलाई राम्रो चिन्दैन थियो। अनि यो मैले के भन्छ यो बगरकोटमा त्यो नाच्ने खाने ठाउँहरूमा गएको थिएँ। उसको बुढी त्यहाँ बन्सल गर्दो रहेछ छोरी मान्छेको। उसले भन्यो यो केटी त तपाईँ, यो मैले सोधेको तपाईँ उसको साथी हो भने हो भन्यो। यो मान्छेलाई चिन्नुहुन्छ नि भन्यो। यो त मेरो नानीको आमा हो भन्दाखेरि अनि तपाईँको बुढी हो र यो होइन त, उसको बुढा त छुट्टै छ त यहाँ राइटोलमा भन्यो। ए हो, मैले पनि शङ्का त गरिरहेको थिएँ होइन, कहिले काहीँ आउँथ्यो त्यो मालामुली, त्यो सिसी क्यामेरा के के ल्याइदियो, फिट गर्ने ल्याइदियो, त्यसले पनि ल्याइदियो जस्तो लागेको थियो मलाई। अनि प्रत्येक दिन पैसा माग्छ तपाईँको केटाहरूलाई, 5000 हाल्यो भने, 10,000 हाल्यो भने, 2000 हाल्यो भन्यो, अङ्गसँग अङ्ग भङ्ग सबै देखाउँछ। सुन्नुहोस् घर कोठामा के के सहेको छु सहेको छु, त्यस्तो कुरा नगर्नु। रात बुढी केटासँग फोन गरेको हुन्छ, तीसँगै अब एउटै कोठामा सुतेपछि के के सुनिन्छ होला भन्नु न।
अब यस्तो यदि त्यस्तो भने अब तपाईँले भनेकै कुरा सत्य हो भने अब यिनलाई चाहिँ तपाईँले अब छोडपत्र गर्दाखेरि र आफ्नो आफ्नो बाटो गरी खाँदा राम्रो होला नि त, होइन दाइ?
ओल्लो ठप्पल हो नि। मैले होइन, मैले उसलाई छोडपत्र मलाई उसले लेखेको छ कि उसले नै दिएको मलाई डिभोर्सको पेपर, डिभोर्स गरेर उसले दिएको छ नि त। मैले पनि प्रति उत्तर दिएको छु। हेर्नुहोस्, मैले नभ्याएर हो कि त्यहाँ जानलाई नभ्याएर पनि अब त्यो उसले नै दिएको मलाई डिभोर्स पेपर, मैले उसलाई डिभोर्स दिइसकेको छ। अब तपाईँलाई फेरि रिपोर्ट गर्न आयो होला छोरालाई बढाएर भन्नु, म सब पैसा नै छैन, एक पैसा छैन, म अर्का घरतिर गएर भात खाँदैछु बसेको छु।
अब यो त्यही त बच्चालाई त व्यवस्थापन गर्नु पऱ्यो नि त। ल ठिक छ, उसलाई तपाईँको अब बच्चालाई चाहिँ कसरी व्यवस्थापन गर्नु?
बच्चालाई चाहिँ अब तपाईँलाई त के तपाईँकोमा रिपोर्ट पुर्यायो होला, तर मेरो बच्चा म अब उसले अस्ति दुनियाँलाई लिएर जा भन्दै थियो, मलाई पनि फोन गरेर मैले फोन उठाएको थिएँ, लैजा भन्दै थियो। मैले अब लान्छु, म लानु पऱ्यो भने लैजाउँला, तर उसले अब आफ्नो छोरा हो नि त होइन, त्यसलाई त्यही यता सुन्नुहोस् न, अब यो त ठिक छ, मेरो छोरा म पढाउँछु, यसले अहिलेसम्म पनि मैले पढाएको हो, मैले नै खुवाएको हो, अहिले पनि चामल त्यसकोमा मैले नै अस्ति पठाइदिएको थिएँ, त्यही खाइरहेको होला।
अब बच्चाको चाहिँ कमसेकम तपाईँले आफ्नै हातले स्कुलमा गएर ल कहिले कहिले पठाइदिनु भएको थियो?
एक महिना पनि भएको छैन, एक महिना भयो होला।
अब यो बच्चालाई तपाईँले जस्तो यहाँ बिल रहेछ होइन, अब यहाँ चाहिँ 37,650 रुपियाँको बिल छ तपाईँको होली गार्डन एकाडेमी धरान 1 चाहिँ यो स्कुलको यहाँ बिल छ क्या, यहाँ बिलसहित आउनु भएको छ।
तपाईँ धरान जानुभएको छ? होइन, तपाईँ धरानमा हुनुहुन्छ त्यहीँ जिरो पोइन्टमा?
0 पोइन्ट होइन, म मेरो चाहिँ इटरीमा छौँ हामी। यहाँ आएको छ तपाईँको छोरा र श्रीमती हामीसँग हुनुहुन्छ है। अनि खास के हो त बहिनी, तपाईँको पनि गलत रहेछ नि त। तपाईँ केटाहरूसँग लाग्ने होइन, केटाहरूसँग लाग्ने भयो अरे तपाईँ केटाहरूसँग बोल्ने, केटाहरूलाई चाहिँ तपाईँ चाहिँ होइन के हो खास ल भन्नु त लु।
के गलत छ मेरो?
होइन होइन, जे छ अब चोर छ भने चोरले चाहिँ खुट्टा काट भन्दाखेरि चट्ट उठाउँछ भने जस्तो उहाँले बरु एउटा मेरो विदेशमा एउटा केटी थियो, त्यो केटीसँग यो आफ्नो गोप्य अङ्ग देखाएर पनि कान्छी पैसा हालिदिन्छ भने गर्नुपर्छ भन्ने गर्ने मान्छे चाहिँ यो मान्छे।
यता सुन्नु न, यसको कुरा सुन्नु हो भने तपाईँ यता प्रत्येक दिन मर्निङ सुन्नुहोस् है, मर्निङ वाक जाँदा पनि
अनि सबै मान्छेले भन्थ्यो रङ्गे हात उहाँलाई भेट्नुभयो भने काकीलाई भेट्नुभयो भने सबैले गर्नु, नत्र तपाईँले शङ्का कहिले पनि नगर्नु भनेर दुनियाँले उसको आफन्तहरूले भन्नुभएको छ कि यस्तो झुटो नबोले भन्दैछु। आउँछस् भने मेरो सामु आएर बोल्न त, मेरो इज्जत लुटेर के पाउँछस्? सारा इज्जत होइन सम्पत्ति सबै लुटिसकेछ, के पाउने छ? अझै पनि पाउनु के छ? मसँग आउने फेस टु फेस अगाडि आएर मसँग दुई शब्द एकचोटि मात्रै भन्ने हो कि योसँग सुतेको थियो भनेर भन्ने कि मैले त्यहीसँग जान तयार छु नि भनेछु।
अब एकछिन है अन्जना बहिनी, तपाईँ अन्जना बहिनी एकछिन,
यो साजनलाई हेर्नु, यो
सुन्नुभयो नि त्यहाँ
अब एकछिन है
को बुढाबुढीको फोटो उठाएर दुनियाँसँग देखाउँथ्यो अरे। यहाँ हेर्नुहोस्,
छ कि।
ल
यो मेरो फोटो, यो हेर्नुहोस्, योसँग बिहे गरेको भनेर दुनियाँलाई फ्यात्त त पोस्टकार्ड जस्तो बनाएर यो मेरो फोटो भनेर भनिरहेछ भनेपछि होइन, सँगै बुढाबुढी यत्रो वर्षसँग 12-13 वर्षसँग सँगै बसेर सुत्यो, कसरी चाहिँ मैले गर्न सक्यो होला?
तपाईँ चाहिँ हो क्या नि त। ल केटाहरूसँग त्यसरी लाग्ने, केटाहरूसँग
छोराको कसम खाएर गर्छु कि दुनियाँ बाहिरसँग आफू बाहिर शरीर केटी लिएर रङ्गे हात सुतिरहेको रहेछ, बसिरहेको रहेछ, वर्ष दिनसम्म घरमा राम्रो गरेर व्यवहार गरी खायो भने छोरी मलाई गाली गर्ने, ब्याजेत गर्ने अर्कोको।
काटिसक्यो।
मेरो बोली सुनेपछि कहाँ सक्छ, छैन भनेर मात्रै बोलेको हो कि तपाईँ मात्रै छ भनेर बोलेको हो कि सक्छ?